देशकै चर्चित अभिनेत्री रेखा थापाले पार्टी प्रवेश गरेपछि चासो र चर्चा हुने नै भयो। उसै त रेखा चर्चामा रहिरहने अभिनेत्री हुन्। यसबीचमा विभिन्न खाले प्रतिक्रियाहरू पनि आएका थिए। सोमबार रेखा औपचारिक रूपमा पार्टी प्रवेश गर्ने खबर बाहिरिएसँगै हाँस्य अभिनेता दिपकराज गिरीले आइतबार राति फेसबुकमा स्ट्याटस लेख्दै कसिलो व्यङ्ग्य प्रहार गरे। दिपकराज गिरीले लेखेको स्ट्याटसमा यस्तो भनिएको थियो, रेखाजी राप्रपामा जाने रे। यो समाचार सुनेर म त खुसी भएँ। हामी कलाकार एउटै फिल्ममा झुन्डिएर बस्ने बानी नै हुँदैन। जम्मा 30 दिनको एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट खत्तम, अर्को फिल्मको सुटिङ सुरु। कुरो क्लियर छ, film change hero change. Film माओवादीको ठाउँमा फिल्म राप्रपा, हिरो प्रचण्डको ठाउँमा हिरो कमल थापा। दलहरूले विचार गर्नुपर्छ, टीका लगाउनेहरूलाई आफ्नो नसम्झ, टिक्नेहरूलाई आफ्नो सम्झ। हामी त कलाकार, जतातिर लाइटिङ उतैतिर फाइटिङ।